एउटा गाउँमा धर्मनाथ छन्, उनका तीन भाइ छोरा छन्, तर कान्छो छोरा मात्रै उसँग बस्छ, अरू भाइहरू चाहिँ लाखापाखा लागिसकेका छन्। धर्मनाथले आफ्नो कान्छो छोरालाई एकदमै धेरै माया गर्छ, उसको परान चाहिँ कान्छो छोरामा अड्किएको छ। त्यसै गरी कान्छो छोराले पनि बाउलाई माया गर्छ, तर आफ्नो सुन्दर भविष्य यताउता अनि उसको श्रीमतीसँग जोडिएको परानको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा कन्फ्लिक्ट सिर्जना हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। अब त्यो परान कसरी फुस्किएला, कसकोसँग कसको परान जोडिएको होला, यो सबै कुराहरू थाहा पाउन भने तपाईँ नजिकको सिनेमाघरमा जानुपर्ने हुन्छ। देशभरका हलहरूमा यति बेला नेपाली फिल्म परान लागिरहेको छ। हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो हामीलाई पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब चाहिँ लागौँ यो फिल्मको समीक्षातर्फ। एकजना बाउ र तीनजना छोराहरूको कथा हो। विशेष गरेर यो चाहिँ बाउकै कथा हो भन्दा केही फरक पर्दैन। यसमा जुन धर्मनाथको भूमिका निर्वाह गर्नुभएको छ निर शाहले, यो फिल्मको सबैभन्दा पावरफुल र मजाको कुरा भनेकै निर शाहको अभिनय, उहाँले गर्नुभएको एक्टहरू र यसको जुन मुख्य भूमिका उहाँले निर्वाह गर्नुभएको छ त्यही नै हो। ओभरअल फिल्म नै उहाँले नै धान्नुभएको छ। त्यसैले यो फिल्म चाहिँ निर शाह बिना एकदमै अधुरो हुन्छ। हामीले सुरुमै अभिनयको कुरा गऱ्यौँ किनभने यो फिल्म अरू सबै कुराहरूलाई साइडमा राखेर यसको अभिनय र यसमा प्रयोग गरिएको संवादहरूले चाहिँ उत्कृष्ट बनेको छ। अरू कुराहरू खासै केही छैन। एउटा आम मान्छे जो गाउँमा हुर्किरहेको छ उसको एउटा जीवनयापन र त्यो बिचमा छोराहरूले आफूलाई छोडेर जाँदाको सङ्घर्ष बाहेक अरू केही पनि छैन। त्यस्तो ठुलो भयङ्कर द्वन्द्व छैन यसमा, एकदम हुन्छ नि अरू केही पनि छैन क्या, मात्र एउटा बुढा मान्छेको जीवनलाई चाहिँ यो फिल्मले देखाएको छ, उसँग जोडिएर आउने विभिन्न पाटाहरूलाई चाहिँ देखाएको छ। त्यसैले फिल्मको स्क्रिप्ट राइटिङ गतिलो नभए पनि यसको स्क्रिन प्ले राम्रो भयो भने पनि एउटा राम्रो गतिलो फिल्म चाहिँ बन्न सक्छ भन्ने उदाहरण चाहिँ यसले सेट गर्न सफल भएको छ। साना साना कुराहरूलाई पनि एकदम महत्त्वका साथ देखाइएको छ, जस्तो कि शङ्ख। शङ्ख पोस्टरमा पनि छ, धर्मनाथ र शङ्खको रिलेसनको बारेमा कसरी त्यो सँगै आउँछ भन्ने कुराहरू चाहिँ देखाइएको छ। र यसमा चाहिँ अलिकति जुन फिजिकल तरिकाले चाहिँ धेरै कुराहरू देखाइएको छ, इमोसनल भन्दा पनि। जुन शङ्खकै कुरा गर्दाखेरि पनि शङ्खसँगको धर्मनाथको रिलेसन चाहिँ एकदम मजासँग देखाइएको छ फिजिकल्ली, तर इमोसनली चाहिँ त्यसलाई अझै देखाउन सकिएको छैन। किनभने जति धर्मनाथको भूमिका छ त्यत्तिकै यसमा शङ्खको पनि उत्तिकै भूमिका छ, उत्तिकै तुलसीको मठको भूमिका छ, उत्तिकै गाईको बाछा र गाईको भूमिका छ, मौरीको भूमिका छ, हरेक कुराहरूको चाहिँ भूमिका छ क्या, धर्मनाथ जत्तिकै भूमिका छ। तर धर्मनाथसँग ती कुराहरूको जुन अट्याचमेन्ट चाहिँ फिजिकल मात्रै देखिएको छ स्क्रिनमा, त्यसको इमोसनल अट्याचमेन्ट चाहिँ खासै राम्रोसँग देख्न सकेको छैन। तर पनि त्यसलाई देखाउने कोसिस गरिएको छ, यो पनि मलाई राम्रै लाग्यो। यो फिल्मको एकदमै हुन्छ नि एकदम प्रशंसा गर्न लायक अर्को कुरा भनेको चाहिँ डायलग राइटिङ, संवाद लेखन पनि हो। यस्तो पावरफुल र मन कटक्क खाने खालको संवादहरू चाहिँ यसमा प्रयोग गरिएको छ। हुन्छ नि दिमागमा बसिरहने खालका संवादहरू के, छोराछोरी हुर्किएपछि बाबुआमा चाहिँ टुरो बन्दा रहेछन् भन्ने खालको डायलग होस्, या हुन्छ नि जीवनको पाना चाहिँ कि पल्टाउन पर्छ कि बन्द गर्नुपर्छ, त्यो बाहेक अरू छैन भन्ने खालका कुराहरू होस्, अरू धेरै कुराहरू क्या, जस्तो माइलो छोराको बिलौना होस्, हरेक कुराहरू क्या एकदम मजा लाग्यो। त्यसगरी यसको जुन स्टोरी लेखिएको छ कसैलाई पनि ब्लेम लगाइएको छैन, सबैको पोइन्ट अफ भ्यूबाट सबैलाई हेर्दाखेरि चाहिँ हो है भन्ने खालको तरिकाले दिएको छ, त्यो पनि मलाई राम्रो लाग्यो। पोइन्ट अफ भ्यूको कुरा, दृष्टिकोण, यसमा जुन कान्छा छोरा छन् उसको दृष्टिकोण, माइला छोराको दृष्टिकोण, जेठा छोराको दृष्टिकोण, सबैको दृष्टिकोणहरू चाहिँ एकदम गजबसँग देखाइएको छ। सबै ब्यालेन्स छ, न बुहारीहरूलाई दोष लगाइएको छ। अरू फिल्ममा त हुन्छ नि बुहारीले गर्दाखेरि सासू ससुरा छुटेको हुन्छ नि, हामीले पहिला पहिला त्यो बागवान भन्ने फिल्म हेरेका थियौँ नि त हिन्दीको होइन, जुनमा चाहिँ छोरा बुहारीको कारणले बाबुआमा छुटेर बस्नुपर्ने, अलिकति त्यसको पनि झल्को त लाग्छ, तर त्यस्तो खालको चाहिँ छैन। एकदम पोजिटिभ तरिकाले हुन्छ नि, छोराहरूको पनि आफ्नै कारण छ नि त, ऊ किन गाउँमा बाबुआमासँग बस्न सकेन त भनेको उसको एकदम सोलिड लजिक छ क्या, त्यो कारणले बस्न सक्दैन। हरेक घरको कथा चाहिँ यो फिल्मले भनेको छ जस्तो लाग्यो। अहिले विदेश जाने मान्छेहरू एकदमै धेरै छन्, हरेक घरबाट एक एकजना विदेश त गएकै छन्। अझै काठमाडौँ राजधानी आएर बस्ने अथवा कुनै सहरमा अथवा कामको सिलसिलामा आफ्नो ठाउँ छोडेर अन्त जाने त्यस्तो घर त झनै धेरै छ। त्यो सबै चाहिँ यो फिल्मको टार्गेट अडियन्स हो। तर जो अहिले यो जेनजी भन्छ नि उनीहरूलाई चाहिँ यो फिल्मले त्यति नछुन पनि सक्छ, किनभने त्योभन्दा अगाडिको कथाहरू चाहिँ यसले समेटेको छ। जेनजीका बाबुआमाको कथा भनौँ अझ होइन, हो त्यो कथा समेट्दाखेरि चाहिँ यसले एकदम धेरै नेपालीहरूको कथा चाहिँ भन्यो कि जस्तो चाहिँ लाग्छ। अनि अभिनयमा निर शाह अहिलेसम्म उहाँको सबैभन्दा शक्तिशाली पावरफुल अभिनय यही फिल्म हो जस्तो मलाई लाग्यो। त्यो बाहेक अरूमा त हुन त उहाँको सहायक भूमिकाहरू थियो, यसमा चाहिँ उहाँले मुख्य भूमिकै निर्वाह गर्नुभएको छ अनि त्यसलाई फेरि मजासँग जस्टिस पनि दिनुभएको छ। उहाँको त्यो सानोतिनो कुराहरू क्या, त्यो सबै एउटा टिपिकल बाहुनको घरमा हुने कुराहरू हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ मजासँग देख्न सकिन्छ। जस्तो कुखुरासँग उहाँले जुन व्यवहार गर्नुहुन्छ, अनि त्यो मिस्री बाजे गाउँभरिको हामीलाई पनि त्यो बाजेको याद आउँछ क्या, त्यो मिठाई बाँड्दै हिँड्ने बाजे, अनि त्यसपछि हरेक कुराहरू त्यो ठुला कुरा गर्ने बाजे, आफ्नोमा हुन्छ नि घमण्ड गर्ने एटिट्युड भएको बाजे हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ निरसामा मजासँग देखिएको छ। उहाँको अभिनय चाहिँ मलाई एकदमै शक्तिशाली, एकदम पावरफुल लाग्यो। त्यसै गरी हाम्रो पूजा चन्द हुनुहुन्छ, उहाँको अभिनय पनि राम्रो छ। उहाँको त्यस्तो हुन्छ नि किरकिर लाग्ने खालको छैन, तर उहाँलाई अझै धेरै भूमिका दिन सकिन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। हुन त अब फेरि त्यस्तो भनिरहँदाखेरि कथा अन्तै भड्केला, स्क्रिन प्ले बिग्रेला, त्यो फरक कुरा भयो, किनभने यो चाहिँ विशुद्ध बाउ र छोराको कथा भयो क्या, अरू त सबै जोडिएर आउने पात्रहरू मात्रै हुन्। उनीहरूले केही प्रभाव पारेका छन् जिन्दगीमा, जस्तो कान्छो छोरालाई जो बुहारी छ उसले पारेको छ प्रभाव, त्यो बाहेक अरू त खासै केही प्रभावहरू देखिँदैन। सबै यो चाहिँ छोरा र बाउको रिलेसनकै कथा हो। त्यसैले यहाँ पूजा चन्दले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो पनि एकदमै न्यायोचित छ। कान्छा छोराको भूमिका निर्वाह गर्नुभएको छ महेश त्रिपाठीले, त्यो पनि एकदमै सामान्य लाग्छ हामीलाई, हुन्छ नि अभिनय गरिरहेका छैनन् यिनीहरूले भन्ने नै लाग्छ। माइला छोराको भूमिका पतिवडाले निर्वाह गर्नुभएको छ, एकदमै दिल छुने खालको उहाँको एक्टिङहरू छ, त्यो पनि राम्रो लाग्यो मलाई। जेठो छोराको भूमिका निर्वाह गर्नुभएको छ सुब्रत राज आचार्यले, उहाँको अभिनय अब त्यति धेरै भूमिका त छैन तर पनि उहाँको अभिनय पनि राम्रो छ। त्यसै गरी केकी अधिकारी जो माइली बुहारी बन्नुभएको छ, अञ्जना भराइली जो कान्छी बुहारी बन्नुभएको छ। अरू पनि क्यारेक्टरहरू छ, जस्तो बुद्धि तामाङ हुनुहुन्छ, त्यसमा मानेको भूमिका निर्वाह गर्नुभएको छ, उहाँले बोल्न नसक्ने मान्छेको क्यारेक्टर निर्वाह गर्नुभएको छ। हामीलाई त्यो क्यारेक्टरहरू पनि हुन्छ नि हाम्रो गाउँघरमै भेटिरहेको क्यारेक्टर जस्तो चाहिँ महसुस हुन्छ। अरू धेरै पात्रहरू छन् सहायक, अब मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँकै छोरा पनि हुनुहुन्छ फिल्ममा होइन। सबैको भूमिकाहरू चाहिँ एकदमै गजबको छ, कुनै पनि पात्र फोकटमा किन आयो भन्ने खालको छैन, त्यो चाहिँ एकदम राम्रो लाग्यो। हरेक पात्रको जुन स्टार्टिङ र ल्यान्डिङ छ त्यो चाहिँ बिलिभ गर्न सक्ने विश्वसनीय तरिकाले चाहिँ लेख्नु भएको छ, त्यो पनि मलाई राम्रो लाग्यो। अभिनय पनि यसको गजब छ, यो चाहिँ नभइदिया भए हुन्थ्यो भन्ने खालको चाहिँ छैन। अनि मैले अघि पनि भनेँ नि जुन सिम्बोलहरू क्या, धर्मनाथको साथीहरू मौरी अनि मौरीको घार, अनि त्यसमा जुन सिम्बोलहरू प्रयोग गरिएको छ नि त्यो पनि एकदम राम्रो लाग्यो मलाई। जस्तो मौरीले टोकिरहेको बेलामा अनि के हो कान्छा तेरो त मनमा खोट छ कि क्या हो भन्ने कुराहरू, गाउँघरमा बोलिने एकदमै प्रचलित कुराहरू क्या मजासँग छ। जस्तो सहरमा आयो भने यस्तो साँघुरो आँगन नै छैन, थुक्ने ठाउँ पनि छैन, कहाँ थुक्ने अर्काको घरमा पर्छ भन्ने कुराहरू जुन चाहिँ हाम्रो कानले चाहिँ प्रायः सुनिराखेको कुराहरू क्या। गाउँबाट कोही आउँदाखेरि चाहिँ हामी अब सानो ठाउँमा एकदमै एडजस्ट गरेर आफ्नो जिन्दगी बिताइरहेका हुन्छौँ नि त, यहाँ आउँदाखेरि अब उता पुरा टुँडी खेल जस्तो आँगनमा हुर्के खेलेको मान्छेले कस्तो खालको महसुस गर्छ त, हो त्यही कुराहरूलाई पनि फिल्ममा मजासँग अटाइएको छ। टेक्निकल कुरा चाहिँ एकदमै अलिकति कमजोरै लाग्यो मलाई चाहिँ, जस्तो हुन त हलको पनि प्रब्लम हुनसक्छ अथवा जस्तो त्यो सर्टहरू क्या डेमा खिचेको नाइटमा खिचेको त्यस्तो सर्टहरू चाहिँ मिक्सअप भएको जस्तो क्या, छुट्टै छुट्टै खिचेको, त्यसमा एउटै खालको चाहिँ पाउन नसकेको जस्तो चाहिँ लाग्यो। अलिकति त्यो कुराहरूमा पनि ध्यान दिन पाएको भए। अनि यो चाहिँ अलिकति धेरै नै स्लो जस्तो पनि लाग्छ, किनभने कथावस्तुहरू एकदम ढिलो अगाडि बढ्छ क्या। अब सामान्य एउटा मान्छेको बिहान उठेदेखि उसले गर्ने नृत्यकर्महरू नै हो फिल्म त, तर पनि त्यसमा चाहिँ अब हुन्छ नि एउटै कुराहरू दोहोरिरहँदाखेरि चाहिँ अलिकति मजा नआउने खालको चाहिँ छ, तर पनि हेर्दा बोरिङ लाग्दैन हामीलाई। एउटा गाउँमा हजुरबा भएको अनि त्यो हजुरबाको कथा चाहिँ हामीले हेरिरहेछौँ। हजुरबाका छोराहरू कोही अस्ट्रेलिया पुगेका छन्, कोही अमेरिका पुगेका छन्, कसैले काठमाडौँमा ठुलो घर बनाएका छन् होइन, हो त्यही कुराहरू चाहिँ हामीले हेरिरहेको जस्तो चाहिँ महसुस हुन्छ। धेरै ठाउँमा चाहिँ एकदमै घुक्क घुक्क पारेर रुवाउने खालको चाहिँ छ। अब फेरि तपाईँ हाँस्नलाई जान खोज्नु होला, किनभने यो चाहिँ दीपक आचार्यले बनाउनु भएको फिल्म हो, उहाँ त हास्य कलाकार काकु होइन, उहाँले त बडो हँसाउने फिल्म बनाउनु भयो होला भनेर त्यही सोचेर दिमागमा त्यसरी जानु भएको छ भने चाहिँ फेरि तपाईँलाई मजा आउँदैन। यो चाहिँ एकदमै रुवाउने, एकदमै हुन्छ नि डाँकै छोडाउने खालको फिल्म छ, त्यसै कारणले त्यही अनुसार दिमागलाई प्रिपेयर गरेर जानुभयो भने चाहिँ सजिलो हुन्छ। समग्रमा भन्ने हो भने चाहिँ यो फिल्म जुन हरेक कुराहरू फिजिकल फिजिकल तरिकाले देखाइयो होइन, जस्तो मौरीसँगको इमोसन, शङ्खसँगको इमोसन, हरेक कुरा तुलसीको मठसँगको इमोसनहरू जुन फिजिकल्ली देख्यो नि, हो त्यो फिजिकली चाहिँ अझ इमोसनल रूपमा पनि स्ट्रङ तरिकाले देखाउन पाएको भए चाहिँ यो फिल्म चाहिँ मास्टरपिस बन्ने थियो, जुनले चाहिँ स्ट्रक्चरमा बसेर अनि ठुलो ठुलो कन्फ्लिक्टहरू सिर्जना नगरेर पनि दर्शकलाई बाँधिराख्न सक्थ्यो जस्तो चाहिँ मलाई लाग्यो।
कुराकानीमा हामी विभिन्न फिल्मका रिभ्यू गर्छौँ, नाटकका रिभ्यू गर्छौँ, मेन्टल हेल्थका कुराहरू गर्छौँ, धेरै कामहरू गर्छौँ। ती कामहरू हेर्नको लागि चाहिँ तपाईँले हाम्रो वेबसाइट छ KURAKANE kurakani.com, यसमा गएर भिजिट गर्नुभयो भने ती कुराहरू देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सोसल मिडियाहरू छन् जसमा तपाईँले KURAKANI 360 कुराकानी 360 सर्च गर्नुभयो भने हाम्रो पेजलाई चाहिँ तपाईँले सजिलै देख्न सक्नुहुन्छ। त्यहाँ देखिसकेपछि लाइक गर्न नबिर्सिनु होला, फलो पनि गर्नुहोला। हाम्रो युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि बजाउनु भयो भने हाम्रो हरेक पोस्टहरू चाहिँ नोटिफिकेसन मार्फत चाहिँ तपाईँको वालमा आउँछ है त।